हेलो साथीहरू, नमस्ते हैन। उहाँ हजुरबाको चाहिँ 82 वर्षमा जन्मेको घोर्ले छोरो, अनि के भन्नुहुन्छ सुन्नु है एकचोटि ल। साह्रो राम्रो भिडियो छ।
असली भोग पनि पो अझै हुन्छ, हप्तामा दुई खेप एक खेप।
दिनुभयो।
यस्तो जन्मनु कीर्ति पो रह्यो। के गर्नु अब, काम छैन, यसलाई हुर्काउनु पो।
दर्शकवृन्द नमस्कार। म चाहिँ आज षडानन्द नगरपालिकाको वडा नम्बर 12 स्थित तुर्के पुल नजिकै रहेको छु। सम्पूर्ण दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। बडा भने हजुरलाई स्वागत छ।
ल नमस्कार बाबा, समय आइदिनु भयो, धन्यवाद।
नमस्कार।
म मरे भने कीर्ति रहोस्। यस्तै परिवार गर्नु पर्यो, एउटा रेकर्ड निकालिदिनु होला।
हजुर हजुर भयो।
ल ल हुन्छ।
अनि कति वर्ष पुग्नुभयो अहिले?
82।
80 वर्षमा घोर्ले छोरो जन्मियो होइन बडो?
यसको वरुण परियार,
नाम पनि वरुण परियार।
वरुण परियार, जितमानको छोरा वरुण परियार।
हजुर, हजुरको नाम बताइदिनुहोस् न।
आमाको मेरो जितमान परियार, आमा लीला, लीला परियार।
जितमान लीला परियार। बढियामा अनि 82 वर्षमा छोरो जन्मियो बुवा के अरे बडाउ।
यस्तै छ। अब के गर्ने, जय होला कहाँ होला।
हजुर
यसको तिथिमिति राम्रो ए ऊर्ध्व रेखा जोर पाउ भएको जन्मेको छिन्। रुँदैन फेरि, सन्तकी छ।
सन्तकी है कान्छ।
रातभरि सुत्छ मसँगै, झाडा दिशा गर्दैन।
अनि बडाउ धेरै खुसी हुनुहुन्छ।
म त यो के गर्नु अब, काम छैन, यसलाई हुर्काउनु पो। त्यो बस्तुलाई घाँस लायो, यसलाई खाना दियो, बस्यो, खेलायो पालो गर्दै।
ओहो, त्यही त मान्छे 60 वर्षसम्म बाँच्दैन बडाउ, तपाईँ त 82 वर्षमा छोरो जन्म।
काम छैन, बस्तुला घाँस हालो, छोरो जन्मायो होइन हजुरबा?
यस्तो जन्मनु कीर्ति पो रह्यो।
अरे कान्छ कति कडा फेरि। वरुण परियार
वरुण परियार किन आइज न,
कान्छो धेरै कडा,
आउनु छुट्न आएको, आउनु त बढियामा।
छुटो।
ल कान्छ, होइन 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 है, बस्नु बढियामा बडाउसँग। मिसिन बढियामालाई पनि सोधेँ नि त म।
नानीले।
बढियामा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
उसको बालो लिने अरे। नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
लीला परियार
बढियामाकै मुखबाट सुन्न चाहन्छु म।
भन् भन्न, लीला परियार भन्न।
लीला परियार। ल ठिकै छ, केही छैन। अनि कति वर्ष पुग्नुभयो बढियामा नि तपाईँ चाहिँ?
ओ 45 वर्ष राख्ने,
ए, लगभग 45 पुग्नुभयो।
अस्ति केही लेखियो होला पार्वनमा।
ए अनि बडाउ, अनि हजुरको सोध्न मिल्छ नि होइन बडाउ?
आधाको फरक।
मिल्छ मिल्छ।
हजुरको कान्छी श्रीमती होइन त बडाउ?
कान्छी श्रीमती
हजुर, दोस्रो बिहे भनौँ न।
दोस्रो बिहा यो के अरे 81 79 साल फागुनमा
ल ल भयो, म अर्को कट्टी ल्याउँछु। ल ल ल
विवाह लिएको।
ए 79 साल फागुनमा बिहे गर्नुभयो।
ल ल, म कट्टी ल्याउँछु।
भदैनी पर्ने ल्याएको
हजुर, ए हजुरले ल्याउनु भयो, भदैनी परै ल्याउनु भयो।
ल्याएको।
अरे तपाईँ धेरै नक्कले हुनुहुँदो रहेछ नि त
नकले होइन, दुःखले।
दुःखले।
घरमा जेठी बुढी मरी नाति नातेना 26 जना छन्, पलाती 5वटा छन्।
दुःखले।
हजुर हजुर।
म एक्लै बसिरहेको छु। बार बिरुवा गोठाला भरेर वस्तुलाई घाँस बार बिरुवा रोङ्नेको लागि सेवा गर्नु आएको त मेवा फलाइदिए छोरो ख्याल ख्यालमा।
मेवा फलाइदिनु हो।
ए
कान्छो ओ वरुण, वरुण परियार। ल यसैले हेर्दैछ आँखा तन्का तन्का।
वरुण परियार अङ्कल, वरुण परियार नमस्ते गरे।
अघि अङ्कल होइन दाजु।
दाजु नमस्ते दादा, मलाई भविष्य सेवा गरिदिनु होला बा, जे भए पनि भन्छ ल।
हो नमस्कार सेवा। बढियामा
भन्छ
ल यता बोलिदिनु न त एक दुई शब्द।
बोलिहाल्नु।
अनि बडाउसँग आएर तपाईँ धेरै खुसी हुनुहुन्छ कि के छ भन्नुहोस्?
लु भन्दै
ठिकै छ।
उता फर्केर फर्केर उहाँ निस्किन्छ पो त सबै।
धेरै खुसी हुनुहुन्छ है? हजुर, जे होस् खुसी हुनुहुन्छ।
ए खुसी छु।
82 वर्षको उमेरमा यस्तो कडा शक्ति चाहिँ कहाँबाट आयो क्या तपाईँलाई?
शक्ति आफ्नो जन्मिँदैको प्रहलाद जन्मिँदैकै प्रहलाद भागले त्यस्तो जुरेको छ, अझै पावर छ। के गर्छस् भन्दा असली भोग पनि पो अझै हुन्छ, हप्तामा दुई खेप एक खेप हो। भएकै कुरो भनौँ न होइन, सफलता।
हजुर हजुर, राम्रो।
अब मरिजाने त 6 महिना अगाडि वर्ष दिन पनि चल्दैन भन्छन्, म त चल्छ।
हजुर हजुर।
त्यो पनि भएकै कुरो सधैँ भनौँ न व्यवहार।
अनि के अझैसम्म हलो पनि जोत्नुहुन्छ?
गोरु जोत्छु,
अरे हो,
गोरु छ, गाई छ, बाख्रा छ,
खेतीपाती पुरै गर्दै हुनुहुन्छ?
यी अगाडि उता हेर्नु भने त्यो अगाडि सुपारीको बोट, यो चिया लिची बगान छ, दाना छन् 100 झ्याङ,
अरे बाफ्रे,
50 झ्याङ त बाँस छन्।
बाँस राख्नु भएको छ?
ए तल्लो लाइन बाँस सप्पो राखेको उँभो 100 झ्याङ त दाना छ।
दाना पनि रुद्राक्ष पनि 100 झ्याङ।
100 झ्याङ छ, 20-25 बोट कागती छन्, निबुवा छन्, यस्ता लिची बगानहरू हुन्।
ओहो, 82 वर्षको उमेरमा यति साह्रो चाहिँ।
अझै छोराहरू एउटा इटलीमा घर बनायो, अर्कै घर बनाएर मरिसक्यो। कान्छा छोरा माथि साम्पाङमा बाजेको प्रसाद रुँगेर बसेको छ। नातिहरू विदेशमा छन्। एउटा कान्छा नाति कान्छा छोरा जिल्लातिर 2 वर्ष भयो गाडी कुदाउँछ, ड्राइभर छ।
हजुर
जेठा बिहा गरेको छैन, जेठा मलेसियामा छ, अहिले 7 वर्ष भएको छैन, अहिले पनि छुट्टी पाएन।
हजुर। ए आउनु भएको छैन?
किशोरे
ए हजुर हजुर,
घर बनायो,
घर पनि बनाइसक्नुभयो?
बनायो माथि।
ए अनि बडा अब साम्पाङ माथि कान्छा दाजु बस्नु भएको छ होइन? तपाईँ चाहिँ अब यता स्थानीय रूपमा यतै बस्दै हुनुहुन्छ?
अब यता उनीहरूकै गोठाला चाहिँ नातिहरू छन् 5 भाइ, छिमेकी छोरी ज्वाइँ छोरीको छोराहरू छन्।
हजुर हजुर। ए कान्छा ल है, टोपी खान्छ।
टोपी चाहिँ
ए ठिकै छ। है वरुण, ओ वरुण कान्छा, कति वर्ष भयो बडा भने यता बस्नु थाल्नु भएको तपाईँ?
म 39 सालदेखि
अरे 39 सालदेखि? 39 सालदेखि त अहिले धेरै वर्ष भइसक्यो।
किन्नु हो, अहिले नि जग्गा किनेको हो, नापी त गराएको छ, 26 पनि छ। धनी पूर्जा पाएको छैन, हुन्छ हुन्छ भन्ने एउटा प्रमाण चाहिँ दिएको छ सरकारले, त्यति।
ए हजुर हजुर, अहिलेसम्म ऐलानीमै हुनुहुन्छ?
अहिले नि
ए जस अब सरकारले उठेर जा भन्ने त छैन नि।
छैन, अहिले नि भन्दा म सुकुम्बासी होइन, धनी पूर्जा पनि छ साम्पाङको, तर यो आफू बसेबासो गरेर भूमिहीन भएर खानु पुगेन अनि यहीँ बसेको।
ए माथि चाहिँ कान्छा छोरा हुनुहुन्छ?
कान्छा छोरालाई दिएको छ, ऊ बस्छ रुङ्छ, ऊ यहाँ पनि उसकै हो, उसकै खटनमा अरू दाजु छोराहरूलाई पनि उसैले दिन्छ।
ए हजुर। अनि हाम्रो वरुण कान्छाको जन्मदर्ता पनि गराइसक्नुभयो?
जमुनादार त भइसक्यो
माथि साम्पाङमा लगेर गर्नुभयो?
साम्पाङमै बसेसारा गर्नु मिलेन नि त मैले।
हजुर।
यहाँ धनी पूर्जा छैन, माथिको अब धनी पूर्जा छ, फेरि भोलि यताको बसेसारा लानुपर्छ, वहाँ जानु पऱ्यो भने।
ए हजुर, साम्पाङबाटै गर्नुभयो बडौ?
साम्पाङबाटै।
ए ल ठिकै छ, अब पछि पनि सजिलो हुन्छ नि त त्यसो गर्नु भएपछि।
म ब्याङ्कमा पनि उहीँ छ पैसाहरू, ब्याङ्क पनि उहीँ छ, भत्ता ब्याङ्क, माछापुच्छ्रे ब्याङ्कमा उहीँ छ, पैसा पनि छ 10-20 हजार रुपियाँ उहीँ नै।
हजुर हजुर। ए ल ठिकै छ। बढियामा आउनु न नि, भाग्नुभयो त।
थिएन।
बोल्नु न, केही गुनासो छ कि तपाईँको?
बोल
ल आउनु न त।
भनमा
बडाउसँग केही गुनासो छैन तपाईँको अहिलेसम्म? त्यस्तो चित्त दुखाइ मन दुखाइ त छैन होइन बढियामा?
होइन भन्दैन, म पाल्नु भनेर सेवा गर्न आएको बासँग, छोरा जन्म्यो, अब मेरो नागरी भयो भने भयो भन्दैन भयो।
हजुर। हजुरको माइती चाहिँ कता बढियामा?
चिचिला नुम, चिचिला चिचिला
होइन, नुम हो।
नुमै, नुमको कुन गाउँ कहाँनिर नुम? चिचिला
नुम भनेपछि शङ्ख भएन बढियामा?
शङ्कर सभा।
ए हजुर।
आमा बाउ मरिगएको,
अनि
आमा बाउ मरिगए।
हजुर। ए हो र?
हो, दाजुभाइ छ, कान्छी एउटा उता।
ए हजुर। अनि के छ हाम्रो बडाउले तपाईँलाई के गरिदिनु भयो हुन्छ जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस्।
के गर्ने र, भात
नागरी बनाइदिनु
नागरिकताहरू यस्तो अब बेदर्ताहरू केही गर्नुभएको छ कि छैन?
गरेको छैन, नागरी
गरेको छैन।
बिहा दर्ता गर्नु प्रमाण पाइएन।
उता माइतीमा गइएको छैन भाइहरू।
खै भाइको टोपी, टोपी खै
सकभर मिलाएर गरिदिनु भयो हुन्थ्यो भने तपाईँको छ होइन दाजु?
मेरो गरिदिनु
होइन बढियामा सोचाइ छ।
छ भने
ए ल ठिकै छ, सकभर अब त्यसलाई मिलाउनु पर्छ होइन, सायद मिल्ला पनि भोलि पर्सि। अब मिल्दै जान्छ। बाबुको जन्म दर्ता गरिसक्नु भएको रहेछ, जन्म दर्ता गरिसक्नु भएपछि मिल्छ।
योबाट सजिलै पारेको छ। उसको पनि नाम त पुगिसक्यो,
त्यो गरेछ नि।
छोराको नामबाट अस्पतालबाट भएको, उसको नाम पनि ऊ लीला परियारको श्रीमती, जितमानको श्रीमती लीला परियार भएर वरुण परियार जन्मिँदा उसको नाम पनि नाम भइसक्यो।
हजुर हुन्छ हुन्छ, बढियामा हुन्छ।
पक्न बोल्दैछ।
ल जानुहोस् तपाईँ। ओ कान्छा वरुण,
बोल्दैछ।
ओ वरुण बाजुलाई यता हेर त कान्छा। अन्तिममा के भन्न चाहनुहुन्छ बडाउ? हजुर,
यसलाई के भने भविष्य अब ऊ बोल्ने भएर स्कुलसम्म गरेर एउटा चाहिँ जो हाकिम मरे पनि कीर्ति रहेर खाने प्रलब्धि शिशु कल्याण स्कुलमै पो भराना आमा छोरैलाई राखिदिनु भन्ने चाहना छ।
जस हाकिम बनाउने तपाईँको चाहना छ।
म मरे पनि दर्भबाट देख्ने विचार छ। यी जन्मिगए जन्मिगयौँ।
वरुण बाबाको काखमा बसेर होइन हेर्दैछ अहिले नि। बुढेसकालमा 82 वर्षको उमेरमा घोर्ले छोरो जन्माउनु भएछ, तपाईँलाई एकदम हार्दिक बधाई।
ए हात
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बडाउ?
हजुर।
सम्पूर्ण हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै यो भिडियोहरू सबैले हेर्नुहुन्छ नि त, हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेर्नुभयो, वृद्धमा एउटा सहयोग दिनुभयो, सहयोग पाउँ राम्रो भयो, एउटा पुरस्कार पनि पाउँ भन्ने सबैको मुखले, धनले नभने मुखले पनि सबैको हाई हाई भएर चाहिँ जय माग्छु,
यो आशा राख्नुहुन्छ होइन बडा?
आशा राख्छु।
ल हुन्छ बडा, हस् त, धन्यवाद समय दिनुभएकोमा।
ल धन्यवाद, नमस्कार। मेरो बाबु अति के गर्नु आइपुग्नुभयो, मौका संजोगले गरिदिनु भयो, राम्रो भयो। यो
साथीहरू होइन, भिडियो कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्यो कि, तर 82 वर्षमा छोरो जन्मेको हजुरबाको बिचरा अलि सोझी सोझी टाइपको हुनुहुँदो रहेछ आमा पनि। बुढेसकालमा चाहिँ दुःख पाउने हुन् कि जस्तो पो लाग्यो त है, पिर पो लाग्यो मलाई त यो बच्चाले क्या। अब नाति नाति नै 26वटा भइसकेको रहेछन्। ठिक छ, मेरो भिडियो कस्तो लाग्छ? यदि तपाईँलाई राम्रो लाग्छ, मनपर्छ भने हजुरहरूले होइन लाइक कमेन्ट गरिदिनु होला र सेयर गर्न नभुल्नु होला। अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल।